हामीले प्रचार गर्दाखेरि उनीहरूले सुन्छन् कि सुन्दैनन् र हामीले कति पटकसम्म उनीहरूलाई चाहिँ सुनाउनुपर्छ। जस्तो कि मलाई लाग्यो कि बिउ छर्नेले छर्दाखेरि त कोही बाटोको छेउमा पर्यो, त्यो चराचुरुङ्गीले खाइदियो, काँडाको झ्याङमा पर्यो, ढुङ्गेनी जग्गामा पर्यो र पछि गएर असल जमिनमा चार पटकमा पर्यो। त्यसरी नै हामीले सुसमाचार सुनाउँदा कम्तीमा पनि 4-5 पटक चाहिँ हामीले चाहिँ त्यसलाई फलो गर्नु पर्दो रहेछ र सुनाउनु पर्दो रहेछ। किनभने यसरी कतिजना ठाउँमा मैले सुसमाचार सुनाउँदाखेरि चाहिँ तपाईँले पहिला भनेको त मैले केही पनि बुझेन भन्छन्, दोस्रो पटक आउँदा अलिअलि बुझेको थिएँ त्यही पनि बिर्सिहालेँ भन्छन्। र त्यसरी 4-5 पटक गर्दाखेरि चाहिँ अहिले त म पनि विश्वासी भएको छु भनेर चाहिँ यसरी चाहिँ यो चाहिँ मेरो एउटा अनुभव हो। र धेरै चाहिँ यसरी सुनाउँदाखेरि चाहिँ ए यो चाहिँ जुन बिउ छर्नेको उखान छ त्यो चाहिँ एकदम असल रहेछ, यो चाहिँ त्यस्तै प्रकारले हामीले पनि काम चाहिँ गर्नुपर्दो रहेछ। र अहिले विशेष गरिकन मैले चाहिँ के भन्नु खोजेको भने क्रिसमसमा हामीले आफ्नो छिमेकीलाई सुसमाचार सुनाउन सक्छौँ। मैले त अहिले पनि सुसमाचार सुनाउँछु, तर सहर बजारमा सक्दिनँ, तर गाउँघरमा गएर मैले केही काम गरिदिएर उनीहरूलाई सुसमाचार सुनाउँछु र काम गरिदिँदाखेरि उनीहरूलाई पनि केही सहयोग हुन्छ र त्यस कारण चाहिँ मैले भनेको कुरा पनि सुन्छन्, मान्छन्, त्यसरी गरिरहेछन्। र अहिलेको समयमा हामीले यो क्रिसमसमा हामीले यो पत्रिकाहरू कसरी दिने र सधैँ दिने पत्रिका मात्रै दिएर पनि हुँदैन। अहिलेको समयमा अब रङ्गिनको जमाना आयो, मोबाइलमा रङ्गिन कुराहरू हेर्छन् र त्यो कुनै किसिमको सादा छ भने पढ्ने कुरा धेरै छ भने त्यो हेर्नु खोज्दैनन् रहेछन् मान्छेले। त्यसले गर्दा चाहिँ अहिले जति पनि यो पत्रिकाहरू छ सबै रङ्गिन रङ्गिन चाहिँ यहाँ नेपालमा अलिकति पाउनु गाह्रो भयो र यसलाई लिनुको लागि म चाहिँ इन्डिया जानु पर्यो। र यी सबै अब हाम्रो जन्मदिनको बारेमा हामीले सुसमाचार सुनाउँछौँ भने त्यहाँ अलिकति हामीले यो परमेश्वरको कामको बारेमा पनि हामीले बताउन जरुरी छ। त्यसरी नै यो यीशुको जन्मदिनको बारेमा यहाँ चित्रमा छ। त्यसरी गरिकन उहाँले बिरामीहरू निको पार्नु भएको छ, उहाँ हाम्रो निम्ति बलिदान हुनुभएको छ र त्यसपछि चाहिँ बरु उठ्नु भएको छ, चित्रहरू छ। र फेरि यो चित्र पनि मलाई के लाग्यो भने कोही कोही चित्र चाहिँ कार्टुनमा भएको चाहिँ अलिकति मलाई मन परेन, किनभने परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ भने अलिकति कार्टुनमा प्रस्तुत गर्नु अलिकति राम्रो लागेन मलाई। तर त्यसले गर्दा चाहिँ यो चाहिँ मान्छेकै रूपमा चाहिँ सृष्टि गरिएको जस्तो चाहिँ यो फोटोहरू चाहिँ छ। त्यसले गर्दा चाहिँ उहाँले गर्नुभएको कामहरूको पनि अलिकति हामीले यसमा व्याख्या गर्न सक्छौँ। र यो पत्रिका लिन जाँदा अलिकति महँगो पनि पर्यो, यहाँ नेपालमा छाप्दाखेरि चाहिँ अलिकति धेरै महँगो भयो। त्यसले गर्दा यसलाई म इन्डियाबाट ल्याउँछु, गोरखपुर या त तपाईँको रक्सौल या त सिलगढी। र मैले चाहिँ यो पत्रिकाहरू चाहिँ कसैलाई पनि मैले सित्तैमा दिन्न। यदि कसैलाई चाहिँ पढ्नु मन छ, पैसा छैन भने पढ्नुहोस् र मलाई फर्काइदिनुहोस्। किनभने परमेश्वरको वचन चाहिँ च्यातिएर खुट्टाले कुल्चिनको लागि होइन, किनभने परमेश्वरको वचन चाहिँ मानिसलाई जीवन दिने वचन हो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ यसरी लगेर हल्का प्रकारले लिनुहोस्, पढ्नुहोस् भनेर चाहिँ भन्ने होइन। यसले चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ जसरी कि प्रभुले चाहिँ हामीलाई चाहिँ वचन सुनाउँदाखेरि रोटी माछा खुवाउनु भयो, त्यसरी चाहिँ हामीले पनि केही कुरा यसमा चाहिँ रोटी माछा जस्तो कि अब क्रिसमसको समयमा हामीले अलिकति मिठाईहरू भयो, कसैलाई रुमाल भयो, कसैलाई कलम भयो, कसैलाई पेन्सिल भयो, त्यसमा चाहिँ यो एउटा पत्रिका राखेर हामीले चाहिँ रङ्गिन कागजमा प्याक गरेर हामीले चाहिँ दुई हातले आदरसहित दियो भने सायद उसले चाहिँ आदरसहित पढ्छ पनि होला। र किनभने यसमा चाहिँ अलिकति चित्र भएकोले गर्दा उसले चाहिँ केटाकेटीलाई बुझाउनु, बुढाबुढीलाई पनि बुझाउनु, अक्षर पनि अलिकति राम्रो सफा छ। र यस प्रकारले हामीले यो सुसमाचार गर्छौँ भने यो क्रिसमसको समयमा राम्रो हुनसक्छ। तपाईँले यो सेवापछि मसँग लिन सक्नुहुन्छ, यसलाई पैसा पर्छ, 10 रुपियाँ पर्नु जान्छ। र यो 10 रुपियाँले मात्रै हुँदैन, तपाईँले यसलाई चाहिँ एउटा प्याकिङ बनाउँदाखेरि कम्तीमा पनि 50, 60, 100 रुपियाँ खर्च हुन्छ। वर्षमा तपाईँको बहुत भए 5जना तपाईँले दिनुहुन्छ भने 500 रुपियाँ खर्च होला। के परमेश्वरको निम्ति 500 रुपियाँ हामी वर्षमा खर्च गर्नु सक्दैनौँ त एउटा छिमेकीको लागि? जस्तो कि परमेश्वरले भन्नुभएछ कि आफ्नै छिमेकीले आफूलाई जस्तै प्रेम गर, अरू दिनमा हामी प्रेम नगरेर क्रिसमसको समयमा हामी प्रेम गरौँ कमसेकम भन्ने चाहिँ मेरो सल्लाह यो छ। त्यस कारण चाहिँ मलाई आशा छ कि तपाईँले पनि यो तपाईँले गरेको काम चाहिँ असल जमिनमा यो बिउ पर्न सक्छ जस्तो मलाई आशा लाग्छ। धन्यवाद, यति नै भन्न चाहन्छु।
हुन्छ, रामविलास सरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बिचमा कसरी सुसमाचार सुनाउने होइन, त्यो विषयमा हामीलाई अब सिकाएर जानुभयो। उहाँलाई एकपल्ट अझै ताली पिटेर स्वागत गरौँ। हुन्छ, अब यो समय म।